हेलो साथीहरू, आज फेरि यो बेलुकाको समयमा आज चाहिँ मेरो बाख्राले यो झिक्रा खाएको दृश्य देखाइरहेको छु। यो चाहिँ बाख्राले चाहिँ पात खाएर पनि यसरी डाँठ पनि पुरै पिल्साएर बोक्रो केलाएर खान्छ है। विशेष यो बयरको क्रसरले चाहिँ यति मजाले घाँसहरू खाँदो रहेछ विशेष गरी। अनि बयरको विशेषता चाहिँ यही हो, घाँस मजाले खाइदिने है। अनि एकदम है, अनि घाँस फेदैबाट पात नकाट्ने, अनि टक्क खाएको खाएकै गर्ने, चरेको चरेकै खाएको खाएकै। अब यो चाहिँ पुरै पात खाइसकेर म चाहिँ त्यसरी खाएको खाएकै चरेको चरेकै छ। अनि यसरी खाएपछि चाहिँ मजाले यसलाई चाहिँ ऊ लाग्छ, यसलाई चाहिँ के अरे प्रोटिनहरू लाग्छ। यो चाहिँ स्याउला घाँस हो। प्रायः यो स्याउला घाँसमा त्यति राम्रो प्रोटिन हुँदैन, तर पनि यो घाँस चाहिँ राम्रै छ है। खाइरहेको छ यसरी प्रोटिन घाँस, यो डाले घाँसको यो पात खाएर पनि डाँठ यसरी खाइरहेको छ। कतिपयले पराउ स्याउला घाँस यसरी खाइरहेको छ है। अनि यो घाँस एकदम यसरी लगाइन्छ, खोरमा कोही सुतिरहेको छ अघाएर होइन, मजाले। अब यो बेलुकाको समय जङ्गलमा दिनभरि चराएर बेलुका यसरी घाँस लाएर मजाले खुवाएर यसरी लगाइएको छ। साथीहरू, यो चाहिँ रमाइलो छ। अब टाइम पास पनि दह्रो भइरहेको छ, अनि पैसा पनि एकदम राम्रो नै कमिरहेको छ। अनि खासै अब विदेश गइएन, यही बाख्रा पालेर बसियो। अनि मजाले यो प्रायः चाहिँ जङ्गलकै छेउमा छ मेरो यो फर्म चाहिँ। अनि तपाईँहरूलाई यदि चाहिएमा यो बाख्रा सबै प्रायः म बेच्छु, बिक्रीमा पनि छ, तपाईँहरूले किन्नु सक्नुहुनेछ। अनि तपाईँहरूले बाख्रासहित अनि काम गर्ने मान्छे पनि पाउनुहुनेछ। अनि एकदम राम्रो छ काम गर्ने मान्छे, रुख चढ्नु सक्ने है, घाँस लाउनु सक्ने। अनि यो हेर्नु त झिक्रा तपाईँहरूले खाइरहेको देख्नु भएको छ नि, कति मजाले खाइरहेको छ है। अनि यो चाहिँ प्रायः यो बयरको क्रसर छ, अनि लोकलर पनि छ, अनि यो जमुनापारी, खरी, बिटुल अनि बाँदरे विभिन्न प्रकारको छ। तपाईँहरूले चाहे जस्तै बाख्रा पाउनुहुनेछ। अनि बाख्रा पाल्दाखेरि चाहिँ मिक्स पाल्नु पर्ने रहेछ होइन, एउटै जातको नभएर धेरै जातको बाख्रा चाहिँ पाल्नु पर्ने रहेछ। त्यो धेरै जातको बाख्राहरू पाल्यो भने चाहिँ कसैले यो कम पैसा हुनेले पनि किन्नु सक्छ, धेरै पैसा हुनेले पनि इच्छा हुनेहरूले अब अलिक राम्रै पनि लान्छ, र इच्छा नभएर थोरै पैसा हुनेहरूले पनि तपाईँहरूले किन्नु सक्नुहुनेछ। थोरै पैसाबाट पनि यो सानो पैसामा पनि आउँछ। अब यो कालो बोका छ, यो कालो, यो खैरो, यो धलेलाई अहिले तपाईँको 8,000 जति पर्छ। अनि यताको यो पाटेलाई, यो पाटे, यो भुइँमा यो घाँस खाइरहेको पाटेलाई 10,000 जति पर्छ। अनि मसँग अहिले यो त्यो यता सानो पर एउटा कन्ठे यता हेरिरहेको छ नि, त्यो बोका उता त्यो मुन्टो ढल्केर आएको, उता मुन्टो उता घाँस खाइरहेको हौ, त्यो हेर्नेलाई चाहिँ 10 जति पर्छ। अनि छ, राम्रो राम्रो छ धेरै बाख्राहरू, अनि राम्रो छ। कुखुराहरू पनि पालेको छु, बाख्रासँग कुखुरा पनि मिलेको छ। ऊ त्यो चाहिँ पाठी हो, त्यो ठुलो बोकाको छेउको यिनीहरू चाहिँ पाठी, यिनीहरू चाहिँ अब बोका लाग्ने बेला भएको। अब यो चाहिँ तपाईँको बोका लाग्ने भएको पाठी चाहिँ 12,000सम्म बेच्न सक्छु म, 12,000 हो। अनि यस्तो छ। अनि यो माउ बाख्रा छ, यो ऊ त्यो माउ बाख्रा त्यो दुध खाइरहेको छ। दुध खाइरहेकोलाई चाहिँ नि तपाईँको पाठीसहित 20,000 जति पर्छ। एकदम राम्रो बाख्रा हो है। अनि त्यो पर त्यो कालो माउहरू, त्यो दुध खाइरहेकोहरूलाई पनि त्यस्तै अब 15 जति, 15-20 पर्छ हेरी हेरी। एकदम सस्तो मूल्यमा मसँग बाख्रा छ साथीहरू, एकदम राम्रो छ। अनि मेरो कटेजहरू हेरिहाल्नुभयो, पुरै खोरहरू। अनि म प्लस अनि काम गर्ने मान्छेसहित मलाई देखिहाल्नुभयो। अनि सम्पर्क नम्बर तपाईँहरूलाई म दिइहाल्नेछु। अनि तपाईँहरूले चाहिँ बाख्रा चाहिँ यसरी किन्न सक्नुहुनेछ। अब एकछिन हल्का म यो फर्मतिर जाँदैछु।
खनतिरको दृश्य अब हल्का है। ठ्याक्कै म बाख्रातिर गएको छु। यसरी हालेको थिएँ। अनि अब माथिल्लो खोरमा बोका मसँग बिउ बोका, अनि माथिल्लो खोरमा यसरी हालेको छ है। माथि पनि तपाईँहरूले देख्नुभयो, माथि पनि पुरै त्यहाँ पनि घाँस खाइरहेको छ होइन, माथि पनि त्यहाँ पनि घाँस खाइरहेको छ। अनि यता पनि मजाले यसरी भकारामा फेरि घाँस खाइरहेको छ। यति राम्रो बाख्राको कलर छ है, कस्तो सेतो टाटे पाटे मिलेको राम्रो अनि निरोगी बाख्राहरू है छ। अनि यो चाहिँ पिठारी घाँस यसरी खाइरहेको छ, पिठारी घाँस हो होइन, मजाले खाइरहेको छ बाख्राले। अब निकै यो चाहिँ पहिलो बेते पठेउरी हो, त्यो ब्याउने छ। यो चाहिँ पठेउरी यसरी यो चाहिँ ब्याउनेवाला छ, यो चाहिँ पठेउरी यो ब्याउनेवाला छ। अनि यिनीहरू चाहिँ पुरै माउहरू एक बेत दुई बेत सबै मसँग नर बाख्रा छ। प्रायः मसँग सबै बाख्रा कलिलो बाख्रा, कुनै बुढी माउहरू छैन। सबै यो चाहिँ पाठीकोहरू पाठीहरू जम्मै। अनि मसिना पाठी चाहिँ भित्र छ है साथीहरू। अनि एकदम रमाइलो छ अनि पैसा पनि छ, तर काम गर्न सक्नुपर्छ, रुख चढ्न सक्नुपर्छ साथीहरू। तपाईँहरूले पाल्न सक्नुहुनेछ बाख्रा होइन, बाख्रा चाहिँ एकदम रमाइलो गरी पाल्न सक्नुहुनेछ। अनि बाख्राको मासु एकदम मिठो अनि निरोगी पनि हो, विशेष बोकाको चाहिँ निरोगी हुन्छ, खसीको अलिक रोगी हुन्छ। अनि है अब भिडियोको अन्तिम चरणमा आइरहेको छु। अब साथीहरूले यसो नेक्स्ट टाइममा यसो भेटौँ ल। अब आज चाहिँ मेरो रात परेको टाइममा छोटो भिडियो दर्शकहरूले हेरिदिनु भयो, धन्यवाद छ। फलो गरेर जानु होला, म नयाँ नयाँ कृषिमूलक सन्देशहरू लिएर आउनेछु नेक्स्ट भिडियोतिर साथीहरू।